ए हुन्छ, म सेयर गर्छु नि।
हेलो कोमा कोपा, नमस्ते। दुईजना त खोइ त नि, हाँस्नु पर्दैन। उहाँ चाहिँ हाम्रो कुमार राई पापाज्यूको पापा मामा राई थिङ्न बहादुर र मिस राई कौशिला राई, उहाँहरू हङकङमा बस्नुभएको आज बाजे कोपा बस्नुभएको चाहिँ एक वर्ष 1.5 वर्ष हुन लाग्यो।
नाच नाच त, नाच त। छम्मा छम्मा छम्मा। हल्लिनु पाएको यताउति यता हिँडडुल गर्नु।
र कोमा चाहिँ बस्नुभएको 12-13 सायदमा लाग्यो होला।
बोलेको गफ गफ गरेको।
हाल अहिले कोमा मात्रै काम गर्नुहुन्छ। कोपा चाहिँ कोमाको लागि एकदम
बाबु लु नाच नाची।
खानासानाहरू तयार गरिदिनुहुन्छ। र उहाँ चाहिँ कुमार राईज्यूको पापा थिङ्न बहादुर राई। अनि कोपा, तपाईँ आफ्नो छोरा कुमार राईज्यूलाई, अहिले उहाँ युकेमा हुनुहुन्छ, उहाँलाई युकेमा रहनुभएको तपाईँको छोरालाई के भन्न चाहनुहुन्छ, भन्नुहोस् ल।
के भन्नु धेरै चाहिन्छ र उहाँहरू
यो अरे अरे अरे,
सुख सुख भएर बस्छन् भन्ने नि होइन र।
यस्तो उठ्नु त। ए बाबु, बाबु यता।
मेरो आशीर्वाद मैले दिने छोरा बुहारीहरूलाई अनि एउटा पेरिस नातिनी छ।
कोमा लु नाति
हजुर। मान्दैन।
नानी, तँ भुइँमा बस, भुइँमा बस, भुइँमा बस। गुड। लु कोमा भन्नु तपाईँ आफ्नो छोरा कुमार
मेरो छोरा कुमार राई आशीर्वाद राम्रो, परदेश गएर राम्रो गरी खानु।
राईको लागि
युके बस्दैछ अहिले। म त छ भन्दैछु, सन्चो सुबिस्ता सबैजना होस्। के भन्नु अनि, के भन्नु?
भन्नु न, अरू के के भन्नु न।
भन्दिनँ म त, त्यति नै म त
हामी बुवा
अनि तपाईँ आफ्नो छोरालाई कति माया गर्नुहुन्छ?
माया लाग्छ नि, के गर्नु माया लागेर।
अनि अलिकति आँसु पनि झारिदिइहाल्नु पऱ्यो नि त आफ्नो छोराको लागि।
झर्दैन म त आँसु।
कोमालाई निन्द्रा लाग्यो?
अलिकति बाउले भन न,
अलिअलि निन्द्रा आउँदैछ। के भन्नु,
अमेरिकाको
आज छुट्टी कोमाको?
आज छुट्टी बेलुकाको पार्ट टाइमको।
ए, बिहान काममा जानुभयो?
बिहान त गयो नि।
कोपा आरामै हुनुहुन्छ?
आरामै।
नाति जोइले नै हस्पिटल पनि लानुभयो कोपालाई।
कोपाको एकदम राम्रो छ अरे। युरिन टेस्ट गरेको, युरिन टेस्टको रिपोर्ट पनि एकदम राम्रो छ।
आज ढिलो चाहिँ गएको राम्रै
प्रोटिन पनि एकदम कम छ, कोलेस्ट्रोल पनि ठिक छ अरे, प्रेसर पनि अलिकति बढे जस्तो छ अरे। अनि स्किनको लागि चाहिँ नि दबाई रेगुलर खानु पर्यो अरे, सुक्खा राख्नु भएन।
त्यसो मर्निङ वाक गरे गर्नु पऱ्यो नि।
सबै डाक्टरले कोपाको हेल्थ राम्रो छ भनेर
दुईजना केटीले पनि हाँसिदिएर
भन्दै थिए। नर्सहरूले पनि एकदम राम्रो छ, थाइल्यान्डबाट आएको हो कि भन्दै थिए कोपालाई। नेपाली हो भन्दाखेरि चाहिँ नि हेल्थ एकदम राम्रो छ है भन्दै थिए उनीहरूले।
जोइले हजुर पाऊ भने कि भन्दाखेरि हेरेर हाँसिदियो, हाँस्यो।
हजुर।
त्यो कहिले त्यता देखिएँ।
भर्खरकै देख्यो भने होइन नाति मलाई।
एकदम हेल्दी, अब एकदम ओभर एजमा पनि अब एकदम हेल्दी, एकदम बलियो देखेर चाहिँ नि, कोपाको हेल्थ देखेर चाहिँ नि उनीहरू पनि मक्ख परेका थिए। लु बोल्नुहोस्।
हेलो, नमस्ते, म ज्योति। उहाँ मेरो कोपा खिन्न बहादुर राई र उहाँ मेरो कोमा कौशिला राई। आज हामी हाम्रो उहाँहरूको छोरा, जेठा छोरा युकेमा रहनुभएको, हाल युकेमा रहनुभएको छ, उहाँको लागि केही मेसेज हामी आज दिन गइरहेको छौँ। र म चाहिँ उहाँको माइली छोरी ज्योति। अरू के भन्नु?
त्यति नै।
र सबैभन्दा पहिले म उहाँको युकेमा रहनुभएको मेरो बाबालाई केही भन्न, दुई शब्द भन्न आग्रह गर्दछु। भन्नुहोस् न कोपा, भन्नु न फेरि अलिकति।
हामीले के भन्नु, हाम्रो नातिनी माइली ज्योति र हामी दुईजना कोपा कोमासित बसेर
यहाँ खिच्नु न यता अब।
के भन्ने हौ फोटो?
खिचिराखेको छौँ। ज्वाइँले खिचिराखेको छ त्यो फोटो। साह्रै राम्रो कुरा गर्दै गर्दै हाम्रो ज्योति माइलीले
के भनेको भन्नै आउँदैन।
कोपा कोमाको साथमा बसेर कुरा गरिराखेको छ, बातचित गरिराखेको छ।
ओहो,
अनि अरू ल होइन, तपाईँको छोरालाई केही भन्नु न अब।
छोरालाई, कुमार छोरालाई के भन्छ, अब त्यस्तै उहाँको सन्देशहरू, युकेको सन्देशहरू यसो अलिक उहाँहरू उहाँले यता भनिराखेको छ, हामीले सुनाइराखेको छ कुराहरू, उहाँको जति भइराखेको छ कुराहरू।
कोपालाई के कस्तो छ, आराम छ कि छैन, त्यो सन्देश पनि भनिदिनु होला।
तपाईँलाई अहिले कस्तो छ त्यो कुरा बताउनु न।
आराम छ कि छैन भन्नु पऱ्यो।
ए अहिले आरामै छ भनौँ, अहिलेसम्म आरामै भन्दाखेरि पनि हस्पिटल यसो जोइसित जाइबस्छौँ हामी महिना दिन त्यस्तै गरेर हाँसेको।
ल ल, धन्यवाद तपाईँलाई आफ्नो छोराप्रति दुई चार शब्द दर्शाउनु भएकोमा।
अनि
र उहाँ फेरि के भन्छ, उहाँ कुमार राई, मेरो पापा कुमार राईको मम्मीज्यू कौशिला राई, उहाँलाई पनि म मेरो पापाप्रति केही दुई चार शब्द भनिदिनुहुन्छ कि भन्ने पूर्ण आशा गर्दछु।
भन्दिनँ।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ? तपाईँलाई आज कस्तो छ?
राम्रो छ नि, कस्तो छ?
र तपाईँ आफ्नो छोरालाई के भन्न चाहनुहुन्छ?
फोटो खिचेको हेर्नु है भन्नु।
उहाँको समाचारहरू
ल धन्यवाद।
अरू अरू प्रश्नहरू सोधिदिनु।
के सोध्नु?
सन्चो बिसन्चो
सन्चै,
को सन्चै? छोरा सन्चै कि म सन्चै?
म सन्चै छु, सन्चै छु।
अलिक साह्रो भयो भने साह्रो।
हामी सबैजना सन्चै छौँ।
के छ ज्योति अनि हालखबर अहिले?
एकदम ठिक छ भन।
निकै राम्रै देखिएको छौ नि आज।
आज म खुसीको मुडमा छु अरे।